अन्ततः बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर छाडिन् देश।
সাথে যদি বসতে চায় তাহলে।
बंगलादेशको प्रधानमन्त्री कार्यालयमा हजारौं प्रदर्शनकारीले गरे आक्रमण, दुनियाँ पर्यो चकित, देश सेनाको हातमा जाने देखियो संकेत। बंगलादेशको आन्दोलनमा एकै दिन 100 जनाको गयो ज्यान, हजारौं विद्यार्थी भए घाइते। प्रधानमन्त्री कार्यालयमा प्रवेश गरेर हजारौं प्रदर्शनकारीले गरे लुटपाट। नेपालमा पहिलो पटक चिनिया औषधि तथा उपचार केन्द्रको चीनले गर्यो उद्घाटन, चीनका कैयौं विज्ञ डाक्टरहरू नेपालमा। र मध्यपूर्वमा द्वन्द्व बढेपछि ठूला देशहरूले आफ्ना नागरिकलाई फिर्ता बोलाइरहँदा नेपालले लेबनानमा रहेका नेपालीका बारेमा के गर्दैछ त? यसबारेको जानकारी लगायत आजका कैयौं महत्त्वपूर्ण अन्य खबर पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा गरेर देश छाडेकी छन्। बीबीसीका अनुसार प्रदर्शनकारीले प्रधानमन्त्रीको निवासमा प्रवेश गरेर तोडफोड गरेपछि उनी देश छाडेर सुरक्षित ठाउँ गएकी हुन्। मिडिया रिपोर्टका अनुसार शेख हसिना भारतको त्रिपुरा राज्यको राजधानी अगरतला प्रस्थान गरेकी छन्। उनी हेलिकप्टरमा त्रिपुरा गएकी हुन्। उनी आफ्नी बहिनीलाई साथमा लिएर देश छाडेको बीबीसीले उल्लेख गरेको छ। आइतबार भएको प्रदर्शनमा 100 भन्दा बढीको मृत्यु भएपछि बङ्गलादेशमा प्रदर्शनले उग्र रूप लिएको थियो। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडेपछि अब अन्तरिम सरकार बन्ने भएको छ। देश छोड्दा उनकी बहिनी शेख रेहना पनि साथमा थिइन्। हसिना हेलिकप्टरमा भारतीय सहर अगरतला पुगेकी छन्। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सेना प्रमुख जनरल वकार उज जमानले सञ्चार माध्यमलाई सम्बोधन गर्दै बङ्गलादेशमा अन्तरिम सरकार बन्ने बताएका छन्। अहिले नयाँ सरकार गठन गर्न छलफल भइरहेको मिडिया रिपोर्टमा बताइएको छ। बङ्गलादेशको राजधानी ढाकामा रहेको प्रधानमन्त्री शेख हसिनाको सरकारी निवासमा हजारौं प्रदर्शनकारीले आक्रमण गरेका थिए। बङ्गलादेशमा आरक्षणलाई लिएर चलिरहेको आन्दोलन सोमबार थप व्यापक भएको छ। विद्यार्थी नेताहरूले दिएको लङ मार्च टु ढाकाको आह्वानमा हजारौं मानिस ढाकाको उपनगरीय इलाकातर्फ र्याली गरिरहेका थिए। गत महिनादेखि जारी रहेको सरकार विरोधी प्रदर्शनकारी र सुरक्षा बलबीचको झडपमा झन्डै 300 जनाको मृत्यु भएको छ। आइतबार मात्र कम्तीमा 90 जनाको मृत्यु भएको छ। बङ्गलादेशमा प्रदर्शनकारीले प्रधानमन्त्री निवासमा तोडफोड गरेर लुटपाट गरेका छन्। बङ्गलादेशमा शेख हसिनाले राजीनामा दिएपछि प्रदर्शनकारीहरू ढाकामा रहेको प्रधानमन्त्री निवासमा प्रवेश गरेका थिए। प्रधानमन्त्रीको निवास प्रवेश गरेर प्रदर्शनकारीले प्रधानमन्त्री निवासका सामानहरू लगेका थिए। स्थानीय समाचार च्यानलमा देखाइएको तस्बिरमा प्रधानमन्त्री निवासबाट सोफा कुर्सी बोकेर मानिसहरू बाहिर निस्कँदै गरेको देख्न सकिन्छ। बङ्गलादेशमा गत महिनादेखि विद्यार्थीहरू आन्दोलनमा थिए। उनीहरूको पहिलो माग सरकारी जागिरमा आरक्षण खारेज गर्ने थियो। पछि उनले प्रधानमन्त्री पदबाट शेख हसिनाको राजीनामा माग गरेका थिए। प्रदर्शन चर्किएपछि हसिनाले राजीनामा दिएर देश छोडेकी छन्। उनी हेलिकप्टरबाट देश छोड्दै भारतको अगरतला सहर पुगेकी छन्। प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडेपछि सेना प्रमुख जनरल वकार उज जमानले राष्ट्रका नाममा सम्बोधन गर्दै जनतालाई शान्ति कायम राख्न अपिल गरेका थिए। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय परम्परागत चिनिया औषधि पुनर्स्थापना तथा उपचार केन्द्रको आइतबार उद्घाटन गरिएको छ। नेपालको भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उक्त केन्द्र सञ्चालनमा आएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपालका लागि चिनिया राजदूत छन सोङले कम्मरको समस्या भएका एकजना बिरामीले 30 डिग्रीसम्म कम्मर मात्र झुकाउन सक्ने र उपचारपछि 90 डिग्रीसम्म आफ्नो ढाडलाई सिधा पार्न सक्ने भएकाले स्थानीय जनतामा अकुपञ्चर उपचार लोकप्रिय भएको बताएका छन्। विगत 25 वर्षदेखि नेपाली चिकित्सकसँगै नेपाली जनताको स्वास्थ्य सुधारका लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 250 भन्दा बढी चिनिया चिकित्सक टोली पठाइएको सोङले बताएका छन्। सन् 1998को डिसेम्बरमा नेपाललाई हस्तान्तरण गरेदेखि नै चीनको सहयोगमा बनेको अस्पतालमा चिनिया मेडिकल टोलीहरू आलोपालो पठाइएको जानकारी समेत दिएका छन्। अस्पताल सञ्चालक समितिका अध्यक्ष विजय राई न्यौपानेले जनशक्ति आपूर्ति, चिकित्सा उपकरण तथा औषधि चन्दा र चिकित्सक तथा प्राविधिकहरूको तालिम लगायतका क्षेत्रमा चीनले गरेको सहयोगको प्रशंसा गरेका छन्। बङ्गलादेशमा आरक्षणको विरोधमा भइरहेको हिंसात्मक प्रदर्शन उग्र बन्दै गएको छ। बङ्गलादेशमा जारी हिंसामा आइतबार मात्र 97 जनाको मृत्यु भएको स्थानीय मिडियाले उल्लेख गरेका छन्। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्दै दशौं हजारको संख्यामा उत्रिएका विद्यार्थी र सुरक्षाकर्मीबीच झडप हुँदा एकै दिन 91 जना मारिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूतपूर्व सेनाका सन्तानहरूलाई सरकारी जागिरमा आरक्षण दिने नीति विरुद्धको आन्दोलन अब सरकार विरोधी आन्दोलनमा परिणत भएको छ। आन्दोलनकारीहरूले प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने बताएका छन्। प्रधानमन्त्री हसिनाको राजीनामा माग गर्दै ढाकामा मात्रै होइन विभिन्न जिल्लामा ठूलो प्रदर्शन भइरहेको बीबीसीले जनाएको छ। आइतबार आन्दोलित समूह र सुरक्षाकर्मीबीच विभिन्न जिल्लामा भिडन्त समेत भएको थियो। त्यसमध्ये सिराजगञ्जमा सबैभन्दा धेरै हताहती भएको बताइएको छ। त्यहाँ आइतबार कम्तीमा 18 जना मारिएका छन्। तीमध्ये 13 जना सुरक्षाकर्मी रहेको पनि बीबीसीले जनाएको छ। बङ्गलादेशमा एकै दिन यति ठूलो सङ्ख्यामा मानिसहरूको मृत्यु भएको यो पहिलो पटक हो। विद्यार्थीहरूको यही आन्दोलनमा गत जुलाई 19मा एकै दिन 67 जनाको मृत्यु भएको बताइएको छ। आइतबार ठूलो सङ्ख्यामा हताहती भएपछि सरकारले देशव्यापी अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। साथै इन्टरनेट सेवा पनि बन्द गरिएका छन्। सोमबारसम्म सबै सरकारी कार्यालयहरूमा पनि बिदा दिइएको छ। प्रधानमन्त्री शेख हसिनाले हिंसात्मक प्रदर्शनमा उत्रिएकाहरू विद्यार्थी नभई आतंककारी रहेको बताएकी छन्। आइतबारको प्रदर्शनपछि सुरक्षाका सबै निकाय प्रमुखहरूसँगको छलफलमा उनले प्रधानमन्त्रीको राजीनामा मागेर हिंसात्मक प्रदर्शन गर्नेहरू आतंककारी रहेको बताउँदै यस्ता प्रवृत्ति विरुद्ध लड्न नागरिकलाई आह्वान गरेकी छन्। सन् 1971मा पाकिस्तानबाट छुट्टिएर बङ्गलादेश स्वतन्त्र हुँदा लडेका बङ्गलादेशी सैनिकका सन्ततिहरूलाई जागिरमा 30% आरक्षण दिने नीति ल्याइएपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। जुलाई पहिलो साता बङ्गलादेशको उच्च अदालतले पनि सरकारको पक्षमा निर्णय फैसला गरेपछि आन्दोलन चर्किँदै हिंसात्मक बनेको थियो। जुलाई तेस्रो साता उच्चको आदेश उल्ट्याउँदै बङ्गलादेशको सर्वोच्च अदालतले 30%को आरक्षणलाई 5% बनाउन आदेश गरेको थियो। त्यस्तै 1% जनजाति समुदाय र 1% अपाङ्गता भएका वा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका रूपमा पहिचान गर्नेहरूका लागि छुट्याउन पनि आदेश दिएको थियो। 93% भने मेरिटको आधारमा बनाउन आदेश दिएको छ। सर्वोच्चले सरकारको निर्णयमा ब्रेक लगाइदिएपछि विद्यार्थीहरूलाई आन्दोलन फिर्ता लिन भनिएको थियो। आन्दोलनकारीलाई घर फर्किन भने पनि 200 जना भन्दा बढीको मृत्यु भइसकेको थियो। हजारौं जना घाइते र 10,000 भन्दा बढी पक्राउ परेका थिए। विद्यार्थीहरूले मृतकका परिवारलाई क्षतिपूर्ति दिइनुपर्ने, घाइते विद्यार्थीको सरकारले उपचार गरिदिनुपर्ने लगायत माग राख्दै आन्दोलनलाई निरन्तरता दिएका छन्। इजरायल र हिजबुल्लाह समूहबीच द्वन्द्व बढेपछि पश्चिमा राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई सकेसम्म चाँडो लेबनान छाड्न आग्रह गरिरहेका बेला त्यहाँ रहेका नेपाली नागरिकको अवस्थाबारे पनि चिन्ता व्यक्त भइरहेको छ। लेबनान मामिला पनि हेर्ने इजिप्टमा रहेको नेपाली दूतावासले उक्त देशको पछिल्लो परिस्थितिलाई नजिकबाट हेरिरहेको तथा त्यहाँ रहेको नेपालीहरूसँग सम्पर्कमा रहेको बताएको छ। वर्षौंदेखि लेबनानमा कार्यरत नेपालीहरूले पनि पछिल्लो परिस्थितिबारे आफूहरू अवगत रहेको र अवस्था कस्तो हुन्छ भनेर विचार गरिरहेको बताएका छन्। लेबनानको शक्तिशाली समूह हिजबुल्लाह र प्यालेस्टाइनी समूह हमासका वरिष्ठ नेताहरू मारिएपछि उक्त क्षेत्रमा तनाव बढेको छ। इरानको समर्थन पाएको हिजबुल्लाहले इजरायलतर्फ निरन्तर मिसाइलहरू प्रहार गरिरहेको छ भने इजरायलले पनि त्यसको प्रत्युत्तरको कारबाही जारी राखेको छ। राजधानी तेहरानमा हमासका प्रमुख राजनीतिक नेता इस्माइल हानियाको हत्या भएपछि इजरायलसँग त्यसको कडा बदला लिने इरानले चेतावनी दिएको छ। हमासका प्रमुख हानिया गत बुधबार तेहरानमा मारिएका थिए। इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर फुआद सुकरको हत्या गरेको केही घण्टापछि तेहरानमा हमास नेता पनि मारिएको खबर आएको थियो। उक्त क्षेत्रमा इरान हिजबुल्लाह इजरायल त्रिपक्षीय द्वन्द्व बढ्ने देखिएपछि अमेरिका, ब्रिटेन तथा क्यानाडा जस्ता पश्चिमा राष्ट्रले आफ्ना नागरिकलाई लेबनान छाड्न आग्रह गरेका छन्। जोर्डन लगायत लेबनानका छिमेकी देशहरूले समेत आफ्ना नागरिकहरूलाई लेबनानबाट निस्कन भनेका छन्। हिजबुल्लाहले आफ्ना नेता मारिएपछि इजरायलसँगको युद्ध नयाँ चरणमा प्रवेश गरेको चेतावनी दिएको छ। लेबनानको हिजबुल्लाह समूहले आइतबार इजरायलको उत्तरी क्षेत्रमा कतियुसा रकेट प्रहार गरिएको जनाएको छ। गएको बुधबार इजरायलले हिजबुल्लाहका मिलिटरी कमान्डर फुआद शुक्रको हत्या गरेपछि जवाफमा पछिल्लो आक्रमण गरिएको जनाइएको छ। गएको बुधबार नै इरानको राजधानी तेहरानमा हमासका नेता इस्माइल हानियाको हत्या गरिएको थियो। त्यसको जवाफ इजरायललाई दिइने इरानको पनि चेतावनी रहेको छ। यो अवस्थाले समग्र मध्यपूर्वमा नै युद्ध बढ्ने सङ्केत देखिएको छ। त्यसो भएमा प्रभाव नेपालमा पनि पर्नेछ, किनकि मध्यपूर्वका थुप्रै मुलुकमा नेपालीले काम गरिरहेका छन्।
इरानले इजरायलमा गर्न सक्ने सम्भावित आक्रमणका विषयमा अमेरिकाले मध्यपूर्वमा आफ्ना सेनालाई सबल बनाउने तयारी गरिरहेको जनाएको छ। पेन्टागनले शुक्रबार जनाएअनुसार अमेरिकाले त्यहाँ थप वारसिप र फाइटर जेट पठाउने तयारी गरिरहेको छ। लेबनानमा बढ्दै गएको तनावसँगै अमेरिका, बेलायत, Sweden, France, Canada, Jordan, Bharat लगायत मुलुकले त्यहाँ रहेका आफ्ना नागरिकलाई चाँडोभन्दा चाँडो उक्त देश छाड्न निर्देशन दिइसकेका छन्। लेबनानको बेरुतमा एउटा मात्र कमर्सियल विमानस्थल रहेको छ। केही दिन यता त्यहाँ कनेक्ट गर्ने कैयौँ उडानको सेवा पनि रद्द वा निलम्बित गरिएको छ। केही उडान सेवाको टिकटको मूल्य निकै बढाइएको छ। त्यसैले गर्दा त्यहाँबाट बाहिरिन पनि मानिसहरूलाई निकै अप्ठ्यारो परिरहेको जनाइएको छ। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ कीर्तिमान बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 1,50,000 रुपैयाँमा कारोबार भइरहेको छ। आज सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। आइतबार प्रति तोला 1,49,700 रुपैयाँमा कारोबार भएको छापावाल सुन 300 रुपैयाँले बढेको हो। यस्तै तेजाबी सुनको मूल्य पनि आज तोलामा 300 रुपैयाँले बढेर 1,49,500 रुपैयाँमा कारोबार भइरहेको छ। महासङ्घका अनुसार आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आज चाँदी प्रति तोला 1,785 रुपैयाँमा कारोबार भइरहेको छ। साउदी अरबले गैर कानुनी रूपमा बसेका नेपाली लगायत अन्य विदेशी कामदारमाथि कारबाही तीव्र पारेको छ। साउदीले आवास र श्रम र सीमा उल्लङ्घन गर्नेहरूलाई धमाधम नियन्त्रणमा लिइरहेको जनाएको छ। साउदी आन्तरिक मन्त्रालयका अनुसार 25 जुलाईदेखि 31 अगस्तसम्मको अवधिमा 21,049 जनालाई पक्राउ गरिएको छ, जसमा 13,209 जना रेसिडेन्सी नियम, 5,177 सीमा सुरक्षा र 2,663 जना श्रम कानुन उल्लङ्घन गर्नेहरू रहेको बताइएको छ। 1,540 जनालाई अवैध रूपमा सीमा पार गर्ने प्रयास गरेकोमा पक्राउ गरिएको छ, जसमा 43% यमनी, 56% इथोपियाली र 1% अन्य राष्ट्रियताका रूपमा पहिचान गरिएको थियो। यसबाहेक अवैध रूपमा राज्य छोड्न खोज्ने 42 जनालाई पक्राउ गरिएको मन्त्रालयले जनाएको छ। उल्लङ्घन गर्नेलाई ओसार पसार आश्रय दिने र रोजगारी दिने 5 जनालाई पनि पक्राउ गरिएको जनाइएको छ। घुसपैठ गर्ने, राज्य प्रवेशमा सहजीकरण गर्ने, ढुवानी आश्रय दिने, कुनै सहयोग वा सेवा प्रदान गर्नेलाई 15 वर्षसम्म कैद र अधिकतम 10 लाख साउदी रियल जरिमानाको सजाय हुने त्यहाँको गृह मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले मानिसहरूलाई मक्का, रियाद र पूर्वी प्रान्तका क्षेत्रहरूमा 991 नम्बर र राज्यका बाँकी क्षेत्रहरूमा 999, 996 नम्बरहरूमा कल गरेर उल्लङ्घनका कुनै पनि घटनाहरू रिपोर्ट गर्न आग्रह गरेको छ। पछिल्लो समय साउदीले भिजाको म्याद सकिएर लुकीछिपी बस्ने आप्रवासीलाई लक्षित गरी धरपकड अभियान तीव्र पारेसँगै गैर कानुनी रूपमा त्यहाँ कार्यरत सयौं नेपाली पनि पक्राउ परेका र हाल उनीहरूलाई जेलमा राखिएको र जेल अवधि समाप्त गरेपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी डिपोर्ट गर्ने गरेको छ। हाल थुनामा रहेका मध्ये 80% नेपाली कामदार मदिरा बनाउने, बिक्री गर्ने, मदिराको व्यापारमा संलग्न भएको र ओसार पसारको आरोपमा पक्राउ परेको दूतावासले जनाएको छ। साउदीमा गैर कानुनी रूपमा बसोबास गर्दै आएका 99 नेपालीले एक्जिट भिजा अर्थात् बहिर्गमन भिजा पाएका छन्। साउदीको रियाद र दमामबाट गरी 99 जनाले एक्जिट भिजा पाएको रियादमा रहेको नेपाली दूतावासले जनाएको छ। समाजमा आम युवा युवतीलाई सोधिने केही समान प्रश्न रहेका छन्, जसको जवाफ दिँदा दिँदै उनीहरू थाकिसकेका हुन्छन्। जस्तै, तपाई कति कमाउनुहुन्छ, तपाई कति वर्षको हुनुभयो, तपाई कहिले बिहे गर्दै हुनुहुन्छ। तर बारम्बार सोधिने यस्तै प्रश्न हत्याको कारण बनेको छ। घटना इन्डोनेसियाको हो। फ्री प्रेस जर्नलको रिपोर्टका अनुसार इन्डोनेसियाको सुमात्राका एक 45 वर्षीय व्यक्ति आफ्नो छिमेकीको प्रश्नले हैरान थिए। उनका छिमेकी सेवानिवृत्त निजामती कर्मचारी थिए। उनी बारम्बार ती पुरुषलाई आफ्नो विवाहको बारेमा प्रश्न सोध्ने गर्थे। बिहे कहिले गर्दै हुनुहुन्छ, 45 वर्षको उमेरमा पनि किन अविवाहित? यी प्रश्नको पिरले ती व्यक्तिले छिमेकीको हत्या गरेको समाचारमा उल्लेख रहेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार यो घटना जुलाई 29मा भएको हो। मारिनेकी श्रीमतीले यसबारे प्रहरीलाई जानकारी गराएपछि घटना बाहिर आएको हो। आक्रमणकारीले घरको ढोका तोडेर आफ्नो श्रीमानको हत्या गरेको उनले बताएकी छन्। आक्रमणकारीलाई नियन्त्रणमा लिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार ती व्यक्तिले उनको प्रश्नले आफूलाई समस्या भएको प्रहरीलाई बयान दिएका छन्। यी प्रश्नबाट हैरान भएर उनले यो कदम चालेको बताएका छन्।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।